नमस्कार साथीहरू, म अमृत गोतामे तथा यामियो कम्प्युटर इन्स्टिच्युट युट्युब च्यानलको तर्फदेखि साथीहरू विभिन्न किसिमका जानकारीहरू युट्युब च्यानल मार्फत गराउने क्रममा आज पनि म फेरि नयाँ विषयवस्तु लिएर तपाईहरु सामु उपस्थित भएको छु। कृपया भिडियोलाई राम्रोसँग हेर्नुहोला र समस्या भयो भने कमेन्ट गर्न नबिर्सिनुहोला। साथीहरू, म आज तपाईलाई यस्तो विषयमा जानकारी गराउन गइरहेको छु जुन अब अहिले हाम्रो लगभग लगभग सरकारी अफिसहरूमा, सरकारी कार्यालयहरूमा त एकदम बढी नै युज हुने, तर प्राइभेटमा पनि अब बिस्तारै बिस्तारै यसको प्रयोगहरू बढ्दै गइरहेको छ। त्यसको लागि चाहिँ मैले के सिकाउँछु भने तपाईहरुलाई कम्प्युटरमा अथवा यो ल्यापटपहरूमा, डेस्कटपहरूमा चाहिँ हामीले यो युनिकोड फन्ट आउने कसरी गराउने त। अहिले नै हाम्रो अटोमेटिक युनिकोड फन्ट त आउँदैन, तर हामीले युनिकोड फन्टहरू विभिन्न किसिमका हुन्छन्। यो कालीमाटीहरू भयो, विशाल भन्ने यस्ता यस्ता फन्टबाट हामीले गर्न त सकिन्छ, तर अटोमेटिक ती फन्टहरू त आफै त आउँदैनन्। जस्तो मैले तपाईलाई यहाँ एउटा देखाउन गइरहेको छु, ल हेर्नुहोस्। अब जस्तो हाम्रो यो कालीमाटी भन्ने हाम्रो युनिकोड फन्ट हो है, यहाँ कालीमाटी गरिदिउँ, म यहाँ फन्ट चेन्ज गरिरहेको छु। अनि त्यसपछि यहाँ गएर आएर फन्ट साइज पनि बढाएँ। अनि त्यसपछि अब म यहाँ यसरी लेख्दाखेरि यहाँ कालीमाटी फन्ट त मैले बनाएको छु, तर यहाँ कालीमाटी युनिकोडमा त लेखेन। अब तपाईँले अब प्रीतिमा लेख्नुहुन्छ भने प्रीतिमा त यहाँ लेख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अब यहाँ प्रीतिमा लेख्न त कुनै गाह्रो भएन। अब यसलाई ठुलो बनाइन्छ, लेखिन्छ। अब तपाईँले यहाँ प्रीतिमा त लेख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अब यो म यहाँ प्रीति गरिदिएँ। अब प्रीतिमा चाहिँ म यहाँ लेखिदिन्छु, केही लेख्छु। ल हेर्नुहोस् तपाईँहरूले, ल हेर्नुहोस्, मैले यहाँ यस्तो यो प्रीति फन्टमा लेखेँ। तर आजकल त अब प्रायः जसो अब अफिसहरूमा त यो प्रीति फन्टमा त अब युज त हुँदैन, पहिला पहिला त हुन्थ्यो। आजकल चाहिँ बढी जसो के हुन थाल्यो भन्दा युनिकोडमा टाइप हुन थाल्यो। अनि युनिकोडमा टाइप गर्न अब कसरी त? यदि तपाईँले राम्रोसँग प्रीति फन्टमा शुद्ध टाइप गर्न जान्नु भएको छ भने त त्यो पनि हाम्रो एउटा विकल्प त राम्रो हो, ठिक छ। त्यसको लागि चाहिँ तपाईँले अफलाइन र अनलाइन गरेर दुई किसिमले अब यसलाई कन्भर्ट गर्न सक्नुहुन्छ। कन्भर्ट गर्न सकिन्छ, शुद्ध आउँछ, तर अलि प्रोसेस झन्झटिलो हुन्छ। पहिला प्रीति फन्टमा टाइप गर्यो, त्यसपछि त्यसलाई कन्भर्ट गर्यो, त्यसपछि कपी गर्यो, लिएर पेस्ट गर्यो, गर्ने काम त अब लामो हुन्छ अनि झन्झटिलो पनि हुन्छ। र त्यो झन्झट हटाउनको लागि डाइरेक्ट तपाईँले अफलाइन, अनलाइन अथवा कुनै पनि सफ्टवेयर प्रयोग नगरिकन, विशेष गरी अब आफ्नो कम्प्युटरमा हो, यहाँनिर तल यो हाम्रो जुन यो टास्क बार छ, यो टास्क बारमा हो यहाँनिर एउटा सानो आइकन आउँछ, अनि त्यहाँ हाम्रो इङ्ग्लिस र नेपाली भनेर दुईटा देखिन्छन्। अब हामीले युनिकोडमा टाइप गर्ने भए नेपालीलाई क्लिक गर्ने, अनि इङ्ग्लिसमा टाइप गर्ने भए इङ्ग्लिसलाई चुज गरेर हामीले यहाँबाट टाइप गर्न सक्छौँ। हो, त्यस्तो सेटिङ कसरी बनाउने त भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यो भिडियो मार्फत जानकारी गराउने छु। र हुनसक्छ कसैलाई त युनिकोड फन्ट प्रयोग नगर्ने साथीहरूलाई त या यो खासै त्यति जरुरी छैन, हामीलाई यो आवश्यक छैन भन्ने लाग्न सक्छ। तर कुनै कुनै साथीहरूलाई चाहिँ यस्तो समस्या भइरहेको छ कि यो कहाँबाट समस्या होला, के गरेर होला, कसले भनिदिएला भन्ने समस्याबाट निकै पिरलिरहनु भएको छ। त्यो मलाई थाहा छ, किनकि अब मसँग यहाँ पढ्न आउने, मसँग कम्प्युटर सिक्न आउने साथीहरूले धेरै जसोले यो समस्याको बारेमा कुरा गर्नुहुन्छ। त्यही समस्यालाई आधार मानेर मैले आज तपाईँलाई योसँग सम्बन्धित एउटा भिडियो बनाएर अब राखौँ न त भन्ने सोच आएर मैले यो गरेको हो। ल अब भिडियोलाई राम्रोसँग हेर्दै जानु होला, त्यो प्रोसेस कसरी गर्ने। त्यसको लागि तपाईँले के गर्नुपर्छ भने एउटा सफ्टवेयर डाउनलोड गर्नुपर्छ। हामीले युनिकोड प्रायः जसो गरेर दुई किसिमले अब टाइप गर्ने गर्छौँ, दुई किसिमका टाइपबाट गर्छौँ। एउटा हाम्रो ट्रेडिसनल अनि अर्को हाम्रो रोमनाइज, दुई किसिमले हामीले गर्ने गर्छौँ। यसलाई राम्रो बुझ्नु होला, ट्रेडिसनल अनि त्यसपछि आएर अर्को हाम्रो रोमनाइज भनेर भनिन्छ। यो ट्रेडिसनल हाम्रो प्रायः जसो के हुन्छ भने यो प्रीतिसँग रिलेटेड हुन्छ है। यो हाम्रो यो प्रीति फन्टसँग केही मात्रामा रिलेटेड हुन्छ, लगभग लगभग 90% जति रिलेटेड हुन्छ। तर यो रोमनाइज भनेको फेरि कस्तो हो भने रोमनाइजमा फेरि तपाईँले रोमनमा टाइप गर्ने, अनि त्यसपछि के गर्छ भन्दा उसले रोमनमा टाइप गर्दा उसले युनिकोडमा टाइप गरिरहेको हुन्छ, त्यस्तो गराउने हो। अनि यो रोमनाइजबाट पुरैका पुरै क्यारेक्टरहरू नआउन पनि सक्छ साथीहरू, तर ट्रेडिसनलबाट आउँछ, लगभग आउँछ। र यो रोमनाइजभन्दा ट्रेडिसनल टाइप गर्न पनि अलि सजिलो लाग्छ र सजिलो पनि हुन्छ। भने आज मैले तपाईँलाई यो भिडियोमा यो ट्रेडिसनल रोमनाइज चाहिँ कसरी यहाँ हाम्रो यो टास्क बारमा आउने बनाउने र हामीले कसरी त्यसको प्रयोग गरेर टाइप गर्ने भन्ने बारे चाहिँ म जानकारी गराउँदैछु। साथीहरू, तपाईँलाई त्यसको लागि चाहिँ के हुनुपर्छ भन्दा युनिकोड एप्स तपाईँले पहिला डाउनलोड गर्नुपर्छ।
र मैले पनि पहिला कुनै अब विभिन्न माध्यमबाट अलि पहिला, अहिलेभन्दा धेरै पहिला मैले त्यो डाउनलोड गरेर राखेको थिएँ र त्यो सफ्टवेयर मसँग छ र त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि यहाँ कसरी सेट गर्ने भन्ने तरिका देखाउँछु र तपाईँले चाहिँ राम्रोसँग त्यसलाई हेर्नुहोला। अब हुनसक्छ यो सफ्टवेयर त तपाईँसँग पो छ, हामीसँग त छैन, अनि हामीले कसरी गर्ने त, इन्टरनेटबाट कहीँबाट डाउनलोड गर्न मिल्छ भने डाउनलोड लिङ्क बताइदिनु भन्ने यस्ता यस्ता कुराहरू त आउँछन् नै, त्यो थाहा छ। अनि त्यो आयो भने अब सबै एउटै सधैँ पहिला जसरी आउँथ्यो त्यही अनुसारले आउँदैन, किनकि अब हाम्रो नयाँ टेक्नोलोजी चाहिँ हल्का थोरै केही चेन्ज हुँदै गयो। अनि पहिला भएका जुन वेबसाइटबाट अब जुन लिङ्कबाट डाउनलोड गर्न मिल्थ्यो तीहरू अब चेन्ज भए अथवा कुनै नयाँ कस्टमाइज भए, त्यसले गर्दा त्यही मेथडबाट नआउन सक्छ। र मैले यो पहिल्यै अलरेडी नै डाउनलोड गरेर राखिसकेको भएर मैले के गरेको भन्दा तपाईँलाई देखाउँदैछु। र यदि तपाईँलाई यो चाहिन्छ भने तपाईँले के गर्नुहोला भने आफ्नो जिमेल आइडी र त्यसको पासवर्ड मलाई सेन्ड गर्नुहोला, अनि इनबक्समा फेसबुकमा कनेक्ट गरेर मलाई इनबक्समा सेन्ड गर्नुहोला र मैले त्यसमा चाहिँ त्यो के गरिदिन्छु भने तपाईँको एउटा ड्रप बक्स भन्ने एकाउन्टमा त्यसलाई अपलोड गरिदिन्छु र तपाईँले फेरि त्यसलाई आफूले त्यहाँ खोलेर त्यसलाई डाउनलोड गरेर सजिलैसँग आफ्नो कम्प्युटरमा राख्न सक्नुहुनेछ। अब त्यसको लागि अब डाउनलोड गरिसकेपछि कसरी गर्ने भन्ने कुरा चाहिँ म अब यहाँ देखाउन गइरहेको छु, यसलाई राम्रोसँग हेर्नुहोला। अब त्यसको लागि मैले यहाँ एउटा त्यो डाउनलोड गरेको सफ्टवेयर खोल्छु। ल हेर्नुहोस्, मैले यहाँ डाउनलोड गरेर राखेको यो सफ्टवेयर छ। यो माथिल्लो एउटा यो नेपाली रोमनाइज भनेर भन्यो, अनि तल्लो हाम्रो ट्रेडिसनल भनेर भन्यो। रोमनाइज भन्दा ट्रेडिसनल अलि सजिलो हुन्छ भनेको छु साथीहरू, र सजिलो पनि हुन्छ। अनि मैले तपाईँलाई यही इन्स्टल गरेर देखाउँछु। त्यसको लागि तपाईँले त्यो एप्स खोल्नुहोस् र आवश्यक पऱ्यो भने तपाईँलाई चाहियो र कहीँबाट तपाईँलाई उपलब्ध भएन भने मैले भनिसकेँ तपाईँको आफ्नो जिमेल एकाउन्ट र अनि त्यसको पासवर्ड चाहिँ मेरो यो फेसबुक पेज एमयु कम्प्युटर इन्स्टिट्युट भन्ने जुन मेरो फेसबुक पेज छ त्यो पेजमा चाहिँ तपाईँले इनबक्समा पठाउनु होला र मैले त्यसमा ड्रप बक्स ओपन गराएर अपलोड गरिदिन्छु। अनि त्यसपछि तपाईँले सजिलैसँग फेरि त्यहाँ डाउनलोड गर्न सक्नुहुन्छ। इमेल पठाइदिने भन्ने कुरा हुनसक्छ, इमेलबाट चाहिँ हाम्रा एप्लिकेसनहरू सफ्टवेयरहरू जाँदैनन् साथीहरू, त्यही भएर त्यसबाट मिल्दैन। र एक ठाउँबाट अर्को ठाउँ सफ्टवेयर सेयर गर्ने सबभन्दा सजिलो माध्यम भनेको ड्रप बक्स भन्ने छ हाम्रो, त्यसबाट चाहिँ एकदम सजिलैसँग करिब करिब 2 जीबीसम्मको हाम्रो कुनै पनि एप्लिकेसन कुनै पनि फाइलहरू सेयर गर्न सकिन्छ। त्यसपछि अब मैले तपाईँलाई यो इन्स्टल गरेर देखाउँछु। यहाँनिर भनेको छ अब तपाईँको ट्रेडिसनल AMD 64, traditional i3 86 अनि ट्रेडिसनल I यति यति भनेर भन्यो। यो 86 64 भनेको के हो भन्दा अपरेटिङ सिस्टमको बिट हो साथीहरू। तपाईँले आफ्नो कम्प्युटरमा कुन अपरेटिङ सिस्टम छ अथवा कति बिटको अपरेटिङ सिस्टम छ भन्ने जान्न चाहनुहुन्छ भने डेस्कटपमा भएको कम्प्युटर अथवा 8, 8.1 र 10 छ भने this PC भनेको हुन्छ। यसमा राइट क्लिक गर्नुहोस् अनि प्रोपर्टी गर्नुहोस्। त्यसपछि यहाँ माथिनिर यहाँ विन्डोज एडिसन भनेर भनेको हुन्छ र हो यहाँ बिचतिर चाहिँ यहाँ सिस्टममा सिस्टम टाइपमा यहाँ 32 बिट अपरेटिङ सिस्टम भनेर भन्यो। भन्नुको अर्थ के हो भन्दा मेरो यो कम्प्युटरमा 32 बिटको अपरेटिङ सिस्टम छ भन्ने बुझेँ। अनि तपाईँको कम्प्युटरमा चाहिँ अब 32 नै छ भन्ने त नहुन सक्छ। धेरै जसोकोमा अब प्राय विदेशबाट आएका ल्यापटपहरूमा 64 बिटकै अपरेटिङ सिस्टम हुन्छ। यदि 64 बिटको छ भने यो तल्लोलाई गर्नुहोस्, 32 बिटको छ भने चाहिँ 86 वाला हो, यसलाई इन्स्टल गर्नुहोस्। यसलाई डबल क्लिक गरिदिनुहोस् र हो यहाँ तल टास्क बारमा पनि हेर्दै जानुहोस्। अहिले हाम्रो यहाँ केही पनि छैन, ल हेर्नुहोस् यहाँ केही पनि छैन। अनि त्यसपछि यसलाई इन्स्टल गर्ने प्रोसेसमा गइसकेपछि र त्यो इन्स्टल भइसकेपछि हो यहाँनिर हाम्रो एउटा सानो आइकन देख्न पाइन्छ। त्यही आइकनलाई क्लिक गरेर तपाईँले नेपाली युनिकोड टाइप गर्ने हो भने त्यो युनिकोड बनाउने र इङ्ग्लिसमा टाइप गर्ने इङ्ग्लिस चुज गरेर गर्ने हो। ल हेर्नुहोस् यहाँ यो सेटअप प्रोसेस चलिरहेको छ, यसलाई यस गरिदिनु होला, एडमिनिस्ट्रेसन पर्मिसन मागेको हो। ल हेर्नुहोस् त्यसपछि अब यो इन्स्टल भयो, यसलाई क्लोज गरिदिनुहोस्। त्यसपछि आएर ल हेर्नु यहाँनिर अब इएन भनेर आयो र यो इएन भनेको के हो भन्दा इङ्ग्लिस हो। यसैमा क्लिक गर्नुभयो भने ल हेर्नु यानी भनेर देखाएको छ, यहाँ नेपाली भनेर आयो। अब तपाईँले यो नेपाली यानी लेखेकोलाई क्लिक गर्नुभयो भने यहाँ यानी आउँछ र अब तपाईँले यहाँ जे पनि काम गर्नुहुन्छ त्यो गर्दाखेरि नेपाली युनिकोडमा टाइप हुन थाल्छ। ल हेर्नुहोस् अब यसलाई प्र्याक्टिकली नै हेरौँ, यसलाई म मेटिदिन्छु। ल हेर्नुहोस् यहाँ अहिले हाम्रो के छ, इङ्ग्लिस छ। इङ्ग्लिसमा टाइप गर्दाखेरि ल हेर्नुहोस्, यसरी मैले यो टाइप गरेँ। अहिले यहाँ हाम्रो यो इङ्ग्लिसमा, अनि त्यसपछि अब यहाँ हाम्रो इङ्ग्लिसमा किन भएको छ भन्दा त हो यहाँ, र अब यसलाई म तलपट्टि टाइप गर्छु। हो यो इएन लेखेको ठाउँमा चाहिँ यानीलाई गरेर अब यहाँ हामीले टाइप गर्न थाल्छौँ। त यहाँ टाइप गर्दा ल हेर्नुहोस् यहाँ अटोमेटिक आफै यहाँ मङ्गल बन्यो है, यहाँ मङ्गल फन्टमा चेन्ज भयो। यसलाई मैले चेन्ज गर्ने बित्तिकै फेरि यसलाई इङ्ग्लिस गराउँछु त फेरि हाम्रो यो केमा आयो, क्यालिब्रीमै फर्केर गयो। ल हेर्नुहोस् इङ्ग्लिस गर्नुहोस्। अब इङ्ग्लिस गरिसकेपछि तपाईँले यहाँ अब टाइप गर्न थाल्नुहोस्। टाइप गर्दाखेरि अब हाम्रो यो नेपाली युनिकोडमा टाइप हुन थाल्छ। जस्तो म अहिले नेपाली युनिकोडमा टाइप गरिरहेको छु। ल हेर्नुहोस्, अब न हामीले यहाँ कुनै फन्ट चेन्ज गरियो अनि त्यसमा अरू केही पनि गरेन, सिधै यहाँ गएर के गरियो, यहाँ गराइयो, अनि त्यसपछि अब हाम्रो यहाँ नेपालीमा टाइप हुन थाल्यो। हो, यसैलाई नै हामीले के भनिन्छ भन्दा नेपाली युनिकोड भनेर भन्ने गरिन्छ। यसरी टाइप गर्दा साथीहरू अब हामीहरूलाई यो टाइप गरेको टेक्स्ट कन्टेन्ट जस्तो मानौँ हामीले प्रीतिमा टाइप गरियो भने त इन्टरनेटहरूमा त त्यो त अब बिग्रेर आउँछ, अब इङ्ग्लिसमा देखिन थाल्छ भने यसरी यो युनिकोडमा टाइप गरेकोलाई लगेर सिधै हामीले अब इन्टरनेट पर्पोजको लागि वेबसाइटहरूमा लगेर यसलाई पेस्ट गरौँ। त्यहाँ लैसकेपछि जस्ताको तस्तै देखिन्छ र कुनै पनि क्यारेक्टर बिग्रेर आउँदैन। यसरी चाहिँ हामीले नेपाली युनिकोडलाई आफ्नो कम्प्युटरमा आउने बनाउने र टाइप गर्ने गरिन्छ साथीहरू। र जुन तपाईँले मैले यहाँ गएर क्लिक गरेर इएन क्लिक गर्नुहोस् इङ्ग्लिसमा आउँछ, अनि आएर यहाँ नि क्लिक गर्नुहोस् नेपाली यहाँ आउँछ भने यदि यहाँ गएर तपाईँलाई क्लिक गरिरहन झन्झट हुन्छ भने किबोर्डबाट सर्टकट की तपाईँले यो हाम्रो यो स्पेस बारको यो कोखामा एउटा अल्ट एएलटी भनेर लेखेको छ, अल्टर की, त्यसलाई र यो सिफ्टलाई थिच्नुहोस्, एकपटक क्लिक दबाए पर यहाँ इएन हुन्छ। ल हेर्नुहोस्, अहिले मैले माउसको केही गरेको छैन र फेरि मैले यहाँ यो अल्ट र सिफ्ट दबाएँ, यहाँ नेपाली भयो, फेरि दबाउँछु, यसरी इङ्ग्लिस भनेर आउँछ। सर्टकटमा हामीले यसरी पनि यसलाई चेन्ज गरेर टाइप गर्न सकिन्छ साथीहरू। साथीहरू यो एकदम अहिलेको प्रायः जसो यो अब यो अफिसियल कामहरूको लागि, सरकारी भनौँ, अफिसियल भन्दा नि यो सरकारी कामकाजको लागि सबै कामहरू युनिकोडमा टाइप हुन्छन्। यसलाई एकदम निकै केयर गर्नुपर्छ र अहिले हामीले प्रीति फन्टमा मात्रै टाइप गर्न जानेर हुँदैन साथीहरू, तपाईँले युनिकोडमा पनि राम्रोसँग टाइप गर्नुपर्छ। अनि अब तपाईँहरू हुनसक्छ अब विभिन्न क्षेत्रमा अब विभिन्न फिल्डमा सरकारीको लागि अब जबको लागि एप्लाई गरेको हुनसक्छ, अनि त्यसको लागि चाहिँ अब नेपाली युनिकोड टाइप गर्न जान्दैन भने तपाईँलाई सिधै रिजेक्ट गर्छन्, अहिले त्यस्तो छ। अनि नेपाली टाइपको लागि अनि त्यो टाइपमा पनि विशेष गरी यो युनिकोडमा राम्रोसँग प्र्याक्टिस गर्नुहोस्। अनि तपाईँले सक्नुहुन्छ, तपाईँसँग सफ्टवेयर छ भने आफूले इन्स्टल गर्नुहोस्। इन्स्टल गर्ने तरिका यही हो जुन मैले देखाएँ। र थोरै मात्रामा केही चाहिँ अब यसको किबोर्ड लेआउट फरक हुन्छ। जस्तो कि अब हाम्रो यहाँ यो युनिकोड लेख्दाखेरि यो को लेख्ने हामीले के गर्थ्यौँ, प्रीतिमा अर्को स्टाइलबाट गर्थ्यौँ भने अर्को कीहरू दबाएर गर्थ्यौँ भने यसमा अर्करी हुन्छ। र त्यो सफ्टवेयरमा सँगै हाम्रो त्यो किबोर्डको लेआउट पनि छ साथीहरू, ल हेर्नुहोस् है, यसरी त्यो लेआउट पनि भेट्न सक्नुहुन्छ, कुनले के लिन्छ भन्ने कुरा। यो माथि देखाएको चाहिँ हाम्रो सिफ्ट की सहित दबाएपछि आउँछ, तल देखाएको चाहिँ डाइरेक्ट दबाएपछि आउँछ भन्ने कुरा हो साथीहरू। र धेरैजसो क्यारेक्टरहरू, आधा क्यारेक्टरहरू जोड्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भने हो यहाँनिर अब गएपछि मैले एउटा तपाईँलाई देखाउँछु, यहाँ मञ्च भनेर लेख्न पर्छ। अब आधा क्यारेक्टर जोड्न खोजेको हो मैले, हामीले यहाँ म लेख्ने अनि त्यसपछि न लेख्ने, अनि किनकि त्यसपछि यहाँ गएर हाम्रो यो किबोर्डमा यहाँ हाम्रो एउटा ब्याकस्ल्यास छ, ब्याकस्ल्यास त्यहाँ ब्याक स्पेसको कोठामा हो या त्यसको तलपट्टि कतै छ, त्यसलाई दबाउनुहोस्। त्यसलाई दबाएपछि हाम्रो यसरी यो खुट्टो तान्छ अनि त्यसपछि अर्को क्यारेक्टर जोड्नुहोस्, यसरी आधा अक्षर बन्छ साथीहरू। यो टाइप गर्न सुरुमा अलिक गाह्रो जस्तो महसुस हुनसक्छ, तर तपाईँलाई यसो दुई चार पटक अथवा एक दुई दिन, दुई चार दिन, एक हप्तासम्म प्र्याक्टिस गर्नु भने यही सजिलो लाग्न थाल्छ। र यो हामीलाई एकदम अति नै आवश्यक छ साथीहरू, यो गर्नुपर्छ। अनि यो अहिलेको समयको माग अनुसार अब यो धेरैले नजान्ने र धेरैलाई गर्न गाह्रो भएको कारणले गर्दाखेरि यो आफूलाई भएको मसँग भएको नलेज चाहिँ तपाईँहरूलाई सेयर गरौँ भन्ने उद्देश्यले मैले यो भिडियो तयार गरेको साथीहरू। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो अनि यो गरिसकेपछि तपाईँले गर्न सक्नुभयो कि सक्नु भएन त्यो पनि कमेन्टमा लेख्दै जानुहोला। तपाईँलाई समस्या भयो भने मलाई यो समस्या भयो, मैले यो गर्न सकिनँ भनेर पनि कमेन्ट गर्नुहोला। त्यही भन्दै र यो भिडियोबाट तपाईँहरूलाई धेरैजसो जुन युनिकोड टाइप गर्न अल्मलिनु भएको साथीहरूलाई धेरै नै सहयोग मिल्नेछ भन्ने आशा राख्दै आजको यो भिडियोबाट म अमृत गौतमी बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।